महाशिवरात्रिको अवसरमा मुलुकभरका शिव मन्दिरहरूमा भगवान शिवको विशेष पूजा आजा। काठमाडौँको पशुपतिनाथमा बिहानैदेखि दर्शनार्थीको घुइँचो।
महाशिवरात्रिको महाउत्सव, यो महाउत्सवमा महासम्प्रेषण हामी तपाईलाई गरिरहेका छौं, त्यो पनि प्रत्यक्ष। देशभरिका शिव मन्दिरहरूमा, मठहरूमा कसरी भगवान शिवको आराधना गरिरहेको छ, कहाँ कहाँ अहिले भक्तजनहरूको कुन रूपमा भिड लागेको छ अनि सहज रूपमा उहाँहरूले भगवान शिवको दर्शन गर्न पाउनु भएको छ कि छैन भनेर हामी तपाईका लागि यो खबर सम्प्रेषणको रफ्तारमा छौं। पक्कै पनि यतिखेर पशुपतिनाथमा ठूलो संख्यामा श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। भक्तजनहरूलाई गर्मी आज खासै नहुने भएको छ, किनभने आकाश धुम्मिएको छ, बादल लागेको छ, अलिअलि पानी पनि छिटाएको छ, थोरै थोरै पानी परेको छ, जसका कारणले गर्दाखेरिमा शीतलता त छ, तर यो पानी अलि धेरै बढ्यो भने चाहिँ पक्कै पनि भक्तजनहरूलाई अप्ठ्यारो होला। तर विगतमा पनि देखिएको छ, पानी पर्दा मुसलधारे वर्षा हुँदा पनि आफ्नो आस्थालाई फिटिक्कै नडगमगाइकन श्रद्धालु भक्तजनहरूले भगवान प्रतिको आफ्नो आस्था प्रकट गरेको हामीले देखेका छौँ। पक्कै पनि यसपटक पनि त्यस्तै होला। श्रद्धालु भक्तजनहरू लामो समय लगाएर लाइनमा बसेका छन् र आफ्नो पालो कति बेला आउने हो भनेर कुरिरहेका छन्। विभिन्न सञ्चार माध्यमहरूले त्यहाँबाट प्रत्यक्ष रूपमा प्रसारण मार्फत देश र देश बाहिरका आफ्ना दर्शकहरूलाई भगवान पशुपतिनाथ र शिव मन्दिरको प्रत्यक्ष दर्शन गराइरहेका छन्। कतिपय श्रद्धालु भक्तजन जो पशुपतिनाथमा पुग्न पाएका छैनन्, उनीहरूले टेलिभिजनको पर्दाबाटै पनि आफ्ना भगवानप्रतिको आस्था, भगवानप्रति आफ्नो आसक्तिलाई प्रकट गरिरहेको पनि हामीले महसुस गरेका छौँ। पशुपतिनाथ मन्दिर परिसरमा पक्कै नै निश्चय नै असाध्यै ठूलो संख्यामा भिड लागेको छ मानिसहरूको। हामी देख्न सक्छौँ त्यहाँ ठूलो संख्यामा मानिसहरूको भिड छ यतिखेर।
दर्शकवृन्द, आज महाशिवरात्रि पर्व र शिवरात्रिको अवसरमा आज भगवान शिवको उत्पत्ति भएको दिनका रूपमा विश्वास गर्ने गरिन्छ र हामी काठमाडौँ स्थित उपत्यकामा रहेको पशुपतिनाथको मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ भने देशैभर रहेका विभिन्न शिवालयहरूमा भइरहेको गतिविधिको पनि प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई हाम्रो केन्द्रीय स्टुडियोबाट जानकारी गराइरहेका छौँ। यतिखेर म पशुपतिको मूल ढोकाको दायाँतर्फ रहेको यो लाइनमा आइपुगेको छु र यहाँ महिला तथा पुरुषलाई एउटै लाइनमा लामबद्ध गरिएको छ र उहाँहरूको कति समय लाइन बस्नुभयो अथवा उहाँहरूले आज कति समय लाइन बस्नुभयो लगायतका विषयमा कुराकानी गर्दैछु। कहाँबाट आउनुभयो?
हामी रसुवाबाट।
रसुवाबाट कति समय भयो लाइन बस्नुभएको?
लाइन बसेको त बिहान 7:15 देखि सुरु भएको, चाबेलबाट सुरु भएको, भर्खर यहाँ आइपुग्दैछ।
कतिको गाह्रो छ?
गाह्रो त अब तपाईँको अब पूजा गर्नको लागि आउने हो, खाना खाएर आइँदैन, अब चिसो मौसम छ अनि लाइनमा अब भिडभाड भइहाल्छ, गाह्रै छ।
व्यवस्थापन त्यसो भए पशुपति विकास कोषले एक घन्टामा हामी दर्शन गराउँछु भने जस्तो भएन।
हजुर, अब गर्न त गर्न खोज्नु लाग्नु भएको होला, तर अब धेरै जनसङ्ख्याको कारणले अब सम्भव नभएको पनि हुनसक्छ।
धन्यवाद। दर्शकवृन्द, हामी लाइनमा बस्नुभएका श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्दैछौँ। कहाँबाट आउनुभयो तपाईँ?
हामी घर त स्याङ्जा हो होइन, आएको अहिले सुन्धारा भटेबालदेखि।
बिहान कति बजेबाट लाइन बस्नुभयो?
3.5-4 घन्टा जति भयो अहिलेसम्म।
व्यवस्थापन कस्तो लाग्यो?
व्यवस्थापन ठिकै हो, तर यो 1000 रुपियाँको पास भनेर छुट्टै पठाउनेमा चाहिँ चित्त बुझेन होइन। दर्शन गर्दा सबै समान हुनुपर्छ, मलाई लागेको महत्त्वपूर्ण विषय यही नै हो।
दर्शकवृन्द, जसरी पशुपति क्षेत्र विकास कोषले एक घन्टाभित्रमा दर्शन गराउँछु भनेर जुन किसिमको पत्रकार सम्मेलनमा प्रतिबद्धता जनाएको थियो, तर त्यस अनुरूप भएको छैन। कहाँबाट आउनुभयो? तपाईँको घर कहाँ हो? कति समय भयो लाइन बस्नु भएको? धेरै बेर भयो। दर्शकवृन्द, एकजना सानो धर्मावलम्बी हुनुहुन्छ र हामीले उहाँसँग कुराकानी गर्दै थियौँ। त्यस्तै आज महाशिवरात्रिको अवसरमा जसरी नेपाली जनमानसमा विश्वास गरिन्छ आजको दिन पानी पर्छ भनेर र हरेक वर्ष जस्तो महाशिवरात्रिको दिन वर्षा हुने गरेको छ र सायद जनमानसमा जुन किसिमको विश्वास छ त्यसैको निरन्तरता पनि हुन सक्छ। पानी परिरहेको छ र यो मौसमलाई बेवास्ता गर्दै निरन्तर भक्तजनहरू लामबद्ध भएर बसिरहेका छन् र दर्शनका लागि लाइन लागिरहेका छन्। हामी कुराकानी पनि गर्दैछौँ। कहाँबाट आउनुभयो तपाईँ?
हामी भैँसीपाटीबाट आएको।
कति समय भयो लाइन बस्नु भएको?
खै 8 बजे 8:30 बजे चढेँ, यो भयो कति बजे भयो र चाहिँ।
हरेक वर्ष आउनुहुन्छ?
हरेक वर्ष आउँछु।
कस्तो लाग्यो यसपटकको व्यवस्थापन?
एकदम रमाइलो छ। व्यवस्थापन त ठिक छ, अलि ढिला सुस्ती अब भन्नु 1 घन्टा भन्ने नि काम यही हो।
कस्तो लागिरहेछ तपाईँलाई यसपटकको पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन?
व्यवस्थापन यसमा चाहिँ नि यो उतातिर नयाँ बस्ती र बौद्धपट्टिबाट आउनेहरूलाई चाहिँ यहाँनिर बिचमा 1-1.5 घन्टा रोकेर पछि मात्रै लाइन उ गर्न दिनुभयो होइन। यसरी यताबाट चुचेपाटीबाट र चाबहिलबाट जानुहोस् भनेर चाहिँ भन्नुभयो। अब हामीहरू 8:30 बजे बाउ गरेको, अहिले चाहिँ 11 नागिसक्यो, 2.5 घन्टा भयो होइन।
तपाईँ कहाँबाट आउनुभयो?
किर्तिपुरबाट।
कति समय भयो लाइन बस्नु भएको?
4 घन्टा भयो।
4 घन्टा भयो। कतिको गाह्रो भइरहेछ यस्तो मौसममा फेरि लाइन बसेर यसरी दर्शन गर्नुपर्दा?
भगवान्प्रति एउटा आस्था थियो, गाह्रो त मान्नुभयो, सजिलै छ, ठिकै छ।
धन्यवाद। दर्शकवृन्द, हामी लाइनमा बस्नुभएका श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्दैछौँ र यहाँ बिहानैदेखि लामबद्ध भएर दर्शनका लागि आइरहेको भनेर हामीले प्रतिक्रिया पाएका छौँ र हरेक वर्ष चाहिँ यसपटक पनि पशुपति क्षेत्र विकास कोषले प्रतिबद्धता जाहेर गरेको थियो, 1 घण्टाभित्र दर्शन गर्ने व्यवस्था मिलाउँछौँ भनेर। तर यसपटकको व्यवस्थापनमा महिला र पुरुषको लाइन समेत नछुट्याइएको अवस्था छ र पशुपतिनाथ मन्दिरमा चारवटै ढोका खोलिएको अवस्था रहे पनि 3 देखि 4 घण्टासम्म निराहार व्रत बसेर लाइन बसेर दर्शन गर्नुपर्ने अवस्था देखिएको छ। त्यसमाथि वर्षा भइरहेको छ, चिसो बढेको छ र श्रद्धालु भक्तजनहरू यस्तो मौसममा पनि लाइन बसिरहनु भएको छ। कहाँबाट आउनुभयो तपाईँ?
कपनबाट।
कति बेर भयो लाइन बस्नु भएको?
4 घन्टा 4.5 घन्टा भयो।
व्रत बस्नु भएको छ?
हजुर।
कतिको गाह्रो भइरहेछ चिसो मौसममा व्रत बस्नु, त्यही माथि लाइनमा बस्नु पर्दा?
त्यस्तो गाह्रो गाह्रै भएको छ हल्का, त्यस्तो अहिलेसम्म भएको छैन।
जस्तो अरू वर्षहरूमा महिला र पुरुषको लाइन छुट्याइन्थ्यो नि, यसपटक सँगै राखिएको छ, के भन्नुहुन्छ यसमा?
अब त्यस्तो पनि एक किसिमले राम्रै हो होइन, अब तर लाइन यो चोटिको चाहिँ अलिक सरेन क्या। यो हामीले चाहिँ अलि लामो लाइन अब चुच्चेपाटीदेखि बस्यो होइन, अनि त्यही माथि यहाँ आएर पनि घुमाउरोतिर पर्यो अलि, त्यही भएर।
दर्शकवृन्द, एक किसिमको गुनासो सुन्न सक्छौँ हामी। निकै लामो समयदेखि लाइन बस्नु परेको कारणले केही कठिन भएको भनेर यहाँ भक्तजनहरू भन्दै हुनुहुन्छ। तपाईँ कहाँबाट आउनुभयो?
म नारायणथानबाट बसेको छु।
व्रत बस्नु भएको छ? के माग्नुहुन्छ भगवान शिवसँग आज?
मलाई सुख शान्ति होस् त्यही नै।
अनि कति घन्टा लाइन बस्नुभयो?
म्याक्सिमम् भयो होला 3-4 घन्टा जस्तो।
अरू वर्षभन्दा यस वर्ष कतिको गाह्रो सजिलो के छ लाइन बस्दा, व्यवस्थापन सम्पूर्ण यहाँ दर्शन गर्ने व्यवस्था हेर्दा?
व्यवस्थापन त ठिक ठिकै हो होइन, लाइन त अब त्यस्तै हो, पहिलाको वर्ष पनि अहिलेको वर्ष पनि त्यस्तै छ।
तपाईँ कहाँबाट आउनुभयो?
ओखलढुङ्गाबाट।
ढुङ्गाबाट। अनि हरेक वर्ष आउनुहुन्छ शिवरात्रिको दिन अथवा के हो?
पहिलो पटक हो, पहिलो।
कस्तो लाग्यो पहिलो पटक यसरी लाइन बसेर चिसो मौसममा दर्शन गर्न अग्रसर हुँदा?
ठिकै लाग्यो, यो कष्टले चाहिँ भक्ति पाइन्छ कि जस्तो लाग्यो। हजुर।
हजुर, धन्यवाद। दर्शकवृन्द, हामी यहाँ लाइनमा बसिरहनुभएका श्रद्धालु भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ र आज महाशिवरात्रि पर्व काठमाडौँ उपत्यकामा रहेको पशुपतिनाथ मन्दिरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँबाट मात्र होइन, देशैभर रहेका शिवालयहरूको पछिल्लो माहौलका बारेमा पनि यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि, यी चार रात्रिमध्ये सबैभन्दा महत्त्वपूर्ण रात्रिका रूपमा शिवरात्रिलाई लिइन्छ र आज भगवान शिवको उत्पत्ति भएको दिनका रूपमा पुज्ने गरिन्छ। हिन्दू धर्मावलम्बी जो विश्वभर छरिएर रहेका छन् तिनीहरूले निकै महत्त्वका साथ आजका दिनलाई लिने गर्दछन् र हरेक वर्ष झैँ यसपटक पनि हामी हाम्रो परम्परा, हाम्रो धार्मिक आस्था, हाम्रो संस्कृतिको जगेर्ना गर्नलाई यस्ता हरेक गतिविधिमा यहाँहरूमा प्रत्यक्ष प्रसारण मार्फत जुट्ने गरेका छौँ र त्यसैको निरन्तरता यस वर्ष पनि दिइरहेका छौँ। र आजको दिनमा चार प्रहरमा भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। यी चार प्रहरहरूमा विशेष प्रकारको पूजा आराधना गर्ने परम्परा रहिआएको छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, आजको दिन भगवान शिवको पूजा आराधना गर्नाले, निराहार व्रत बस्नाले आफ्नो परिवारमा र आफूमा सुख, शान्ति र समृद्धि छाउँछ भन्ने विश्वास गरिन्छ।
यति बेला हामी लाइनमा छौँ र यो पशुपतिनाथको मूल मन्दिरको दायाँतर्फको लाइनबाट यहाँको पछिल्लो अवस्थाका बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यो प्रत्यक्ष प्रसारणको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। महाशिवरात्रि पर्वको अवसरमा हामी पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारणको क्रममा जुटिरहेका छौँ। महाशिवरात्रिलाई पर्वहरूको राजा भनिन्छ र आजको दिन व्रत उपासना गर्नाले मोक्ष र कर्मसिद्धि प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यति बेला हामी पाशुपत क्षेत्रको मूल ढोका अगाडि छौँ। यहाँ सरसफाई भइरहेको छ। अबको केही समयपछि उपराष्ट्रपति परमानन्द झाको यहाँ आगमन हुने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसको केही समयपछि राष्ट्रपति डाक्टर रामवरण यादव यहाँ आउँदै हुनुहुन्छ र यहाँ सरसफाई गरिरहनु भएको छ स्वयंसेवकहरूले। म उहाँसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम
विष्णुमाया।
अनि यहाँ कति समयदेखि सरसफाई काममा खटिनु भएको छ?
हामी 5 बजेदेखि 7 बजेसम्म भरे।
कस्तो लाग्छ यसरी अर्काको सेवा गर्न, अरूलाई सजिलोसँग दर्शन गर्ने व्यवस्था मिलाउन, सरसफाई गर्नलाई, यो धार्मिक स्थललाई सफा राख्न पाउँदा कस्तो लाग्छ?
राम्रो लाग्छ।
हजुर, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना स्वयंसेवक, एकजना कर्मचारी जो यहाँ सरसफाईको सेवामा खटिनु भएको छ र हामीलाई प्राप्त जानकारी अनुसार अबको केही समयपछि पशुपतिनाथको दर्शनका लागि उपराष्ट्रपति परमानन्द झा यहाँ आउँदै हुनुहुन्छ र त्यसै गरी त्यसको केही समयपछि राष्ट्रपति डाक्टर रामवरण यादव पनि पशुपतिनाथको दर्शनका लागि आउँदै हुनुहुन्छ। त्यसै गरी गणतन्त्र स्थापना हुनुभन्दा अगाडि राजतन्त्रको समयमा राज्यका प्रमुखका हैसियतले राजा दर्शनका लागि आउने गर्दथे भने गणतन्त्रको स्थापना भइसकेपछि राष्ट्र प्रमुखका हैसियतमा राष्ट्रपति डाक्टर रामवरण यादव हरेक पर्व त्यसै गरी यस्ता धार्मिक परम्पराको निरन्तरता स्वरूप दर्शनका लागि पुग्ने गरेका छन्। यहाँ एकजना हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। तपाईँ कहाँबाट आउनुभयो
ए, म त यहाँ सिफलबाट आएको।
अनि स्वयंसेवकको रूपमा खटिनु भएको छ?
म पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको सदस्यकै रूपमा खटेको छु।
कस्तो छ तपाईँहरूको यसपटकको व्यवस्थापन?
व्यवस्थापनमा कमी कमजोरी त भन्न मिल्दैन। सबै परिषदको सदस्य साथीहरू पनि खट्नु भएको छ, कर्मचारी खट्नु भएको छ, सुरक्षाकर्मीहरू खट्नु भएको छ। गर्दा गर्दै अहिले यतिखेर चाहिँ कस्तो भयो, बिहान 8 बजेदेखि भने मानिसहरू एकैचोटि उल्टिनु भयो कि के हो, मैले पनि महसुस गरेर आएको छु। अलिकति भक्तहरूलाई अब अलिकति असजिलो महसुस भएको भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको छु। किनभने आज यो महाशिवरात्रि दिन मैले सबै व्यवस्थापन ठिक छ, राम्रो छ, केही छैन भनेर झुटो त मैले बोल्नु भएन। त्यसकारण अलिकति व्यवस्थापनमा कता कता गडबडी पनि परेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। तर अत्याधिक भिड चाप अहिले चाबेलदेखि गौशालादेखि स्वयं मैले आफैले देखेर आइरहेको छु। पोहोर परार यस्तो हुँदैन थियो। मानिसहरू यो बादल वेदरले गर्दाखेरि पनि अलिखेर पानी पर्ने हो कि के हो, अहिले नै जाउँ भनेर सबै मान्छे ओहिरेको हो कि जस्तो मैले महसुस गरिरहेको छु।
यसपटक महिला र पुरुषको लाइन किन एकै ठाउँ राखिएको हो? अरू वर्षहरूमा छुट्याइन्थ्यो, त्यस कारणले अब व्रत बसिरहेका महिलाहरूलाई केही सहज हुन्थ्यो। यसपटक किन एकै ठाउँमा यसरी मिसाएर राखिएको?
मैले यो कुरा मिटिङमा पनि उठाएको थिएँ, दुई चारचोटि मिटिङमा पनि। के भने अब व्रत बसेका महिलाहरू पुरुषलाई छुन समेत पनि नहोस् भन्ने चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि मेल र फिमेलको लाइन हामीले छुट्टा छुट्टै गरौँ भनेर मैले आफू साधु सन्त र धार्मिक उपसमितिको संयोजकको नाताले मैले कुरा दुई तिन पटक राखेका थिएँ। तर राख्दाखेरि के भयो भने अब कोही अशक्त हुने, कोही बिरामी हुने, अनि कोही बच्चाहरू पनि आउने रहर गर्ने, अनि एउटै घरबाट श्रीमान श्रीमती आउने, अनि श्रीमती एउटा लाइनमा श्रीमान एउटा लाइनमा बस्दाखेरि फेरि उहाँहरूलाई घरमा जानलाई प्रब्लम हुने, अनि एकजनाले जुत्ता एकातिर राख्नुहुन्छ, एकजनाले एकातिर राख्नुहुन्छ, एकजनाले एकातिर दर्शन गर्नुहुन्छ, एकजनाले एकातिर दर्शन गर्नुहुन्छ। त्यसले गर्दाखेरि भक्तजनहरूलाई नै अप्ठ्यारो पर्ने भएको हुनाले हामीले मेल फिमेललाई चाहिँ एउटै लाइनमा राख्थ्यौँ। जस्तो हरितालिका तिजमा चाहिँ मेललाई हामीले यहाँभित्र पस्नै दिँदैनौँ, फिमेल मात्रै भएको हुनाले र त्यो दिन अझ विशेष गरेर पनि महिलाकै चाडबाड भएको हुनाले हरितालिका तिजमा चाहिँ हामीले महिलाको मात्रै लाइन राख्छौँ। अब अहिले एउटै घरमा छ, श्रीमान श्रीमती छुट्टिन चाहनुहुन्न, अनि सँगै जानुपर्छ सँगै आउनुपर्छ, हामी हराउँछौँ भन्नुहुन्छ। त्यो कारणले गर्दा हामीले मेल फिमेलको सँगै राख्नु परेको वास्तविक
यहाँहरूले पत्रकार सम्मेलनमा भन्नुभएको थियो यस पटकको महाशिवरात्रिमा केही फरक व्यवस्थापन हुनेछ, फरक व्यवस्थापनको अनुभूति हुन्छ भनेर। तर हामीले लाइनमा बसेका श्रद्धालु भक्तजनसँग कुरा गर्नुपर्दा एक घन्टामा हरेक वर्ष जस्तो प्रतिबद्धता आउँथ्यो, एक घन्टामा दर्शनको व्यवस्था मिलाइएको छ भन्दा 4 देखि 5 घन्टासम्म लाइन बसिरहनु परेको हामीले प्रत्यक्ष पनि पायौँ नि त।
त्यो हो। यहाँले भनेको कुरो सत्य हो, किनभनेदेखि 1 घन्टा 1.5 घन्टामा हामी सहज रूपमा दर्शन गराउँछौँ भनेर हामीले पत्रकार सम्मेलनमा बोलेको पनि हो। तर अहिले म यहाँ दिदीबहिनीहरूलाई म पनि सेवाको रूपमा यसो हेर्दैछु, सोध्दैछु, कतिभन्दा 2 घन्टा भयो, 1 घन्टा भयो, कोही त 4 घन्टा भयो पनि भन्नुभएको छ। मैले अब मन्दिर अगाडि म त झुटो बोल्दिनँ है, तर के भने त्यही यही पानी सिमसिम परिरहेछ, वेदर भइरहेछ, दिउँसो ठुलो पानी पर्छ कि भनेर हाम्रो चारवटै लाइनमा चारैतिरबाट भयङ्कर भिड गरेको हुनाले हामीले 1 घन्टादेखि 1.5 घन्टामा दर्शन गराउँछौँ भनेको थियौँ। तर अहिले हामीले त्यो सकेको छैन, भिडको चापले गर्दाखेरि हामीले नसकेको कुरा यथार्थ कुरा यहाँहरू समक्ष राख्नै पर्छ। व्यवस्थापनमा
अझै पनि समय छ, अहिले भर्खर बिहानै अझै सकिएको छैन, 12 अझै बजिसकेको अवस्था छैन, अझै पनि यो लाइनलाई व्यवस्थित गर्न सकेला, अझै पनि छिटो दर्शन गर्ने व्यवस्था मिलाउन सकिएला नि।
अहिले हामीले सुरक्षा गार्डदेखि लिएर पशुपति विकासको कर्मचारीहरू भुवनेश्वरीको मन्दिरदेखि गौशाला भुवनेश्वरी र पशुपति आर्यघाट दक्षिण ढोकामा साथीहरू किन आज एकै ठाउँमा यस्तो भिडभाड हुन आयो भनेर उहाँहरूले चाहिँ अहिले हामीले व्यवस्थापनको लागि एकैछिन भित्र बसेर छलफल गरेर यो सहज रूपमा दर्शन गराउनु पर्यो भन्ने किसिमले चाहिँ साथीहरू अहिले भर्खरै 15 मिनट जति अगाडि सबै क्षेत्रमा सबै साथीहरू पुगिरहनु भएको छ। अब पशु क्षेत्र विकास कोषमा पनि कस्तो हुन्छ भने अब कसैले आएर हामीलाई यस्तो समस्या पर्यो, यस्तो भिड भयो भनेर कम्प्लेन गर्यो भने हामी सबै तुरुन्तै खट्छौँ होइन। अब कहिलेकाहीँ के हुन्छ हामीलाई पनि थाहा नभए हुन्छ, त्यहाँ एउटा घटना घटिरहेछ हामीलाई थाहा नहुन सक्छ। त्यसको लागि त हामी यहाँ निरन्तर, हामी एकदम नै निरन्तर तत्पर भएर हामी सेवाई परमो धर्म, धर्मो रक्षति रक्षति भन्ने भावना लिएर हामीहरू एकदम खटिरहेका छौँ। र हामी भरे राति 10-11 बजेसम्म राति हामी खट्छौँ। त्यसपछि हाम्रो अर्को सिफ्ट सुरु हुन्छ अनि उहाँहरू फेरि खट्नुहुन्छ।
हजुर हजुर, धन्यवाद।
हस्, यहाँ यो एबिजी न्युज टेलिभिजन र यहाँ जुन बहिनीले मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण युनिटलाई म शिवरात्रिको शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका कोष सञ्चालक समितिकी सदस्य हुनुहुन्छ र आज महाशिवरात्रिको अवसरमा उहाँहरूको व्यवस्थापन लगायतका विषयमा कुराकानी गर्दै थियौँ हामी। दर्शकवृन्द, महाशिवरात्रि पर्व जसलाई पर्वहरूको राजा पनि भन्ने गरिन्छ, यसै सन्दर्भमा हामीले पाँचथुम क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँको व्यवस्थापन यसपटक केही शीतल देखिएको छ, सायद मौसमको कारण पनि हुन सक्छ र बिहानैदेखि वर्षा भइरहेको छ, त्यस कारणले चिसो पनि बढेको छ। यद्यपि यो चिसोका बावजुद पनि भक्तजनहरू निरन्तर लाइनमा बसेर यहाँको व्यवस्थापन त्यसै गरी यहाँको अवस्थाको बारेमा पनि जानकारी गराउँदै यहाँ लाइनमा बसिरहेका भक्तजनहरूको अवस्थाबारे पनि हामीले यहाँहरूमाझ जानकारी राखिरहेका छौँ। दर्शकवृन्द, यहाँ एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यहाँको नाम?
मेरो विश्व आत्मा लामिछाने।
हजुर, तपाईँले दर्शन गरिसक्नु भएको हो, कस्तो लाग्यो यसपटकको व्यवस्थापन?
दर्शन गरिसकेँ। अब मैले पशुपतिनाथको दर्शन गर्न थालेको करिब 38 वर्ष भयो, अहिलेसम्म टुटेको छैन। प्रत्येक वर्ष दर्शनार्थीहरूको भिड बढ्दो छ। म्यानेजमेन्ट पनि एक किसिमले पहिला पहिलाभन्दा राम्रै छ, तर यसपालि चाहिँ नि पशुपति क्षेत्र विकास कोषले 7 लाख दर्शकहरूलाई दर्शन गराउने लक्ष्य राखेकोमा 7 लाख पुर्याउन गाह्रो के छ, किनकि लाइन चाहिँ नि चाँडै सरेको छैन। लाइन किन सरेन? यता तिलगङ्गादेखि लाइन छ, चाबेलदेखि लाइन छ, यता बानेश्वरदेखि लाइन छ, तर लाइन चाँडै सर्न सकेका छैन। यसको कारण तुरुन्तै पत्ता लगाएर यो म्यानेजमेन्टलाई अलिकति फेरबदल गर्नुपर्ने हो कि 7 लाख दर्शनार्थी दर्शन गराउने लक्ष्य रहेकोमा त्यो पुग्न गाह्रो छ। 7 लाख दर्शनार्थीलाई दर्शन गराउन लक्ष्य पुग्न गाह्रो छ। त्यसकारण चाहिँ लाइन चाहिँ चाँडो चाँडै सार्नुपर्ने देखिन्छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना श्रद्धालु भक्तजन जोसँग हामी कुराकानी गर्दै थियौँ। आज पशुपति क्षेत्र विकास कोषले गरेको व्यवस्थापन केही फितलो भएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र यस्ता धेरै प्रकारका हामीले गुनासाहरू सुनिरहेका छौँ। दर्शकवृन्द, यस पर्वका दिन उपवास बसी ओम नमः शिवाय मन्त्र जप गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। आजको दिन ब्रह्माले रुद्र रूपी शिवजीलाई उत्पन्न गरेको दिनका रूपमा समेत धार्मिक पुराणहरूमा उल्लेख भएको छ। त्यसैगरी आज शिव पार्वतीको विवाह भएको दिन भनेर समेत विभिन्न पुराणहरूमा उल्लेख गरिएको विश्वास गरिन्छ। आज निर्जल व्रत बसी रात्रि जागरण गर्ने गरिन्छ भने चार प्रहरको पूजा गरिन्छ। आजको दिन भगवान शिवको शिवलिङ्गमा दुध चढाइन्छ, त्यसैगरी बेलपत्र धतुरो चढाइन्छ र शिव मन्दिरहरूमा गई भजन कीर्तन गरेर आजको दिन बिताउने गरिन्छ। महाशिवरात्रिलाई पर्वहरूको राजा पनि भन्ने गरिन्छ। महाशिवरात्रि पर्वमा आजको दिन व्रत बस्नाले भोग र मोक्ष प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। कतिपयले शिवरात्रिलाई ऋषि बोधोत्सवका रूपमा समेत मनाउने गरेका छन्। अघोर मूर्तिलाई दहीले, वामदेवको मूर्तिलाई घिउले, स्थान सद्योजात लिङ्गोदप मूर्तिलाई महले पूजा गर्ने गरिन्छ। दर्शकवृन्द, पशुपतिनाथको मन्दिर नेपालमा मात्र होइन संसारभरि निकै नै प्रचलित रहेको छ र आजकै दिन पशुपतिनाथको दर्शन गर्ने भनेर नेपालबाट मात्र होइन भारत लगायत विश्वभर छरिएर रहेका हिन्दू धर्मावलम्बीहरू आउने गर्दछन्। र दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, आजको दिन यहाँ हामी पनि थुप्रै विदेशी त्यसै गरी भारतीय भक्तजनहरू देख्न सक्छौँ भगवान पशुपतिनाथको दर्शन गर्नको लागि। र के पनि विश्वास गर्ने गरिन्छ भने जीवनमा एकपटक पशुपतिनाथको दर्शन गर्नै पर्छ र हरेक हिन्दू धर्मावलम्बीले गरेमा मात्र आफूले जीवनभर गरेको धर्म पुरा हुन्छ भन्ने एउटा विश्वास रहिआएको छ। यहाँ एकजना हुनुहुन्छ, यहाँ कहाँबाट आउनुभयो?
हामी पहाडबाट।
पहाडबाट। दर्शन गर्नुभयो भित्र?
भित्र गरेको।
कस्तो छ यो पालि? कति समय लाइन बसेर गर्नुभयो?
राम्रै छ, ठिक छ।
कति समय लाइन बसेर गर्नुभयो?
कति वर्ष भन्नुभयो?
कति समय?
ए, समय आज 2 दिन भयो।
यहाँ अर्का एकजना धर्मावलम्बी हुनुहुन्छ, कहाँबाट आउनुभयो तपाईँ?
धापासी काठमाडौँबाट
लाइन दर्शन गरिसक्नुभयो?
दर्शन गरिसकेँ।
कति समय लाइन बस्नुभयो?
7 बजे आएको, 3-4 घन्टा त लाग्यो होला। कति हरेक वर्ष आउँछु।
कस्तो हरेक वर्ष आउनुहुन्छ? कस्तो लाग्यो यसपटकको व्यवस्थापन?
राम्रै लाग्यो। अलि भित्र पसेपछि भिड भयो, बाहिर त ठिकै थियो।
धन्यवाद। दर्शकवृन्द, उहाँ एकजना श्रद्धालु भक्तजन हुनुहुन्थ्यो र हामीले प्राय जसो भक्तजनहरूसँग कुराकानी गर्दा पनि निकै लामो समयसम्म लाइन बस्नु परेको, त्यसै गरी निराहार व्रत बसेका कारणले केही गाह्रो भएको भन्ने लगायतका प्रतिक्रियाहरू आइरहेको छ। तपाईँ कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
सिर्फ शिवरात्रि देखने के लिए इंडिया से आए हम।
के माग्नुभयो भगवान शिवसँग?
बहुत अच्छा मांगा यहाँ पे, भगवान के दर्शन हो गए हमारे को खुले, बहुत अच्छा लगा यहाँ पर आके। पहली बार ही आए हम लाइफ टाइम में।
कस्तो लाग्यो यो ठाउँ? कस्तो लाग्यो?
बहुत अच्छा लगा इंतजाम, थोड़ा लाइन ज्यादा है यहाँ पर, 3 गेट बंद कर रखे हैं, एक गेट खुला हुआ है दर्शन करने के लिए।
के माग्नुभयो भगवान शिवसँग?
सब खुश रहे, सुखी रहे, सब अपने घर में सुखी रहे।
हजुर, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो एकजना भारतीय धर्मावलम्बी जो भारतबाट पशुपतिनाथको दर्शनका लागि नेपाल आउनु भएको थियो र उहाँसँग हामीले कुराकानी गर्यौँ। तपाईँ कहाँबाट आउनुभयो?
हामी यहीँ मैती देवीबाट।
कति समय लाइन बस्नुभयो?
एकछिन 10-15 मिनट मात्रै।
सजिलो भयो लाइन बस्नु?
पासबाट गरेको हो।
आधी घन्टा जति भयो।
हजुर।
कस्तो लाग्छ यो पासको व्यवस्था? जस्तो यदि पैसा हुन चाहनेले एक घन्टा
पनि व्यवस्था राम्रो छैन।
तपाईँहरू 1000 रुपियाँको टिकट काटेर दर्शन गर्नुभयो, तर पनि चित्त बुझ्दो भएन व्यवस्था।
बुझेन।
हजुर, धन्यवाद। दर्शकवृन्द, 1000 रुपियाँको टिकट काटेर पनि यस्ता विशेष पर्व, त्यसै गरी यस्ता विशेष चाडपर्वहरूमा पशुपतिनाथको दर्शन गर्ने व्यवस्था पशुपति क्षेत्र विकास कोषले केही वर्ष अगाडिबाट सुरुवात गरेको थियो। त्यही पनि त्यो 1000 रुपियाँको टिकट काटेर गरिने दर्शन पनि त्यति चित्त बुझ्दो नभएको भनेर प्रतिक्रिया दिँदैछन् यहाँ उपस्थित भएका श्रद्धालु भक्तजनहरूले। र हामी निरन्तर पशुपतिनाथ मन्दिरको मूल ढोका अगाडि बसेर प्रतिक्रिया लिइरहेका छौँ। यहाँ उभिएका श्रद्धालु भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ, उहाँहरूको धारणा बुझिरहेका छौँ र भगवान शिवलाई आराधना गर्न एउटा विशेष दिन आज र यसलाई पर्वहरूको राजा भनिन्छ। व्रतहरूमा पनि सर्वश्रेष्ठ व्रतका रूपमा लिइन्छ र आज महाशिवरात्रि पर्वमा विशेष गरी भगवान शिवका प्रिय वस्तु दुध, भाङ, धतुरो लगायतका, त्यसै गरी बेलपत्र लगायतका वस्तुहरू चढाइने गरिन्छ र भगवान शिवको पूजा आराधना गर्नाले मोक्ष प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। सृष्टिकर्ता, पालनकर्ता र संहारकर्तामा भगवान शिवलाई संहारकर्ताका रूपमा लिइन्छ र संहारकर्ता भन्नुपर्दा प्राय उनीले गलत कार्यको संहार गर्छन् भन्ने विश्वास गर्ने गरिन्छ। महाशिवरात्रिको अवसरमा यो विशेष प्रत्यक्ष प्रसारणको क्रम अझै जारी छ। अहिलेलाई भने लागौँ हाम्रो केन्द्रीय स्टुडियो त्रिपुरेश्वरतर्फ।